तिमीलाई त सबै अर्डरहरू आउँछ होला है, मेनुहरू।
अर्डर त्यो अन्डा नहालेको मानछनन्, खेरानी पिङ्गलो अन्डा हालेको मानछनन्, दुईटा छ सेट मेन्यु। सच्चा मानन थेच्चा मानछनन्, यस्तो हुन्छ। यो खेन्डा अन्डा नहालेको। यहाँ सबभन्दा फेमस भनेको आलु 6000 यो भाइले बनाउँछ।
वाह, आलु हो? हो, हाई भन्दैन भाइ।
यो युट्युब हो। यहाँ खाडा गरेर राइट now right here, मिरी मिरी होइन।
हो, वाल वाल वाल।
मार्केटिङ।
के हो यो? माकली हो?
यो मात्र
माकली कस्तो दामी रहेछ, तर लोकल प्रोडक्ट हो क्या?
लोकल प्रोडक्ट इम्पोर्टेड
टेस्ट गर्न पाउन्न मामा?
टेस्ट छैन है, एकैचोटि एउटै किन्नु
यस रुममा लिएर आउनु त्यसो भए।
800को पर्छ।
8। मेरो आजको दिन चाहिँ मैले बिच हेर्दै स्टार्ट गरेँ है त साथीहरू। तपाईँहरू चाहिँ चिया नास्ता खानुभयो कि बेडमै भएर उठेर ब्रेकफास्ट गर्नुभयो कि कसरी दिन सुरुवात गर्नुभयो? म चाहिँ अहिले राइट now यहाँ बिचमा छु है, चट्ट लाएर अब म चाहिँ केटाहरूको रुमतिर निस्किन लागिरहेको छु। Let's go है त, त्यही माथि गएर भेटौँला अब के के गरिन्छ भनेर। अब खासै मलाई त त्यस्तो अल्छी लागिरहेको थियो आज केही प्रोजेक्टहरू गर्न, त्यस्तो केही गर्न नि, त्यही नै आऊ भनेर सिधा अब आइदिनै पऱ्यो, पुरो प्रोजेक्ट हो सँगै गरिदिनै पऱ्यो। त्यही भएर म चाहिँ यता आएको छु अहिले। जस माथि गइरहेको छु, केटाहरू नि होला। हामी चाहिँ यस्तो बिचको साइडमा बस्छ कि यस्तो दामी हुन्छ भने, अल्छी लाग्यो भने बिचमा आयो बस्यो, यसो ह्याङ आउट गऱ्यो अनि फेरि घर गयो, यसरी नै चलाउँदा पो लाइफ त दामी हुन्छ है। सो let's go है त। कभर पेज पनि सबै बनाइसकेँ है। जस पढ्न त्यस्तो गाह्रो छैन कि, सब अहिलेको जमानामा सबै च्याट जिपिटी यताउता सुता चुता भनेर जस्तो जहाँबाट नि मिल्छ भन्ने, इजी छ, लास्टै इजी छ। अनि चट्ट त्यहाँबाट कपी पेस्ट हान्दै बनाउने कि। यो आइडिया चाहिँ कसैलाई नभन्नुहोस् है, फेरि यो सिक्रेट हो नि, सिक्रेट। सो यसरी गरेर चाहिँ भ्याएँ है। अब म चाहिँ यहाँबाट चिया सिया खाएर फेरि पनि अब बाहिर जानु पऱ्यो, अब केटाहरूसँग बाहिर जान छ है। यता छ हाम्रो हेल्पर चाहिँ, है भनिदेऊ नि त।
हेलो।
हाम्रो हेल्परले बल हेल्प हान्यो, जस हाम्रो मिठो बनायो जस। अब यहाँबाट चाहिँ मिठो घाम लागिरहेको छ कि फेरि आज त। मैले कतिवटा गाडी चलाउँछु होला हौ, म त सबको गाडी चलाइदिन्छु बालो। एन्जललाई भेटेन?
फोन त्यहीँ छोडिदिएको छु अहिले रुम आयो भने।
मेरो गाडी है पहिला विन्टरमा यति यहाँनिरको पार्ट मात्रै देख्थेँ क्या, अनि त्यति हेरेर मात्रै चलाइदिन्थेँ क्या मैले। त्यो हेर्दै यत्रो पालबाट यसरी हेरेर चलाएको थिएँ, तर बिस्तारै त्यति बेला राति आएको एकचोटि, त्यति बेला त्यसरी चलाएर आयो। अब त हिँड्नै पर्छ है।
तर अलिक
एकचोटि यो देखाउनु पर्ने जस्तो छ। यो त्यो गाडी बनाउने मान्छेले त्यो आफै आफै चलाएर अनि यस्तो यस्तो साउन्ड आएछ भनेर भन्यो भने त्यसले बुझ्छ क्या। मैले त कतिचोटि आफै त्यसलाई राखेर साइडमा यस्तो यस्तो साउन्ड आइरहेछ के गर्ने भनेर सोधेको छु कि। कोरियामा चाहिँ सिस्टमै सिस्टम के जेको पनि। अनि अब इजिली हेर्नु चाहिँ बुढाले हालिरहेको छ समातेर।
झन्
यो यहाँ केमिकलहरू राम्रो युज गर्छ अनि त्यही भएर चाहिँ इजिली त्यो हुन्छ।
어서 오세요.
네, 네, 해봤어요.
8,000원. 해봤어? 해봤어?
네, 잘해요.
잘해?
알겠습니다.
여기라 저거.
बुढाले कस्तो कहिले नगरे जस्तो हेर्छ। Let's start है त। अब हाम्रो प्रोसेसिङ बिगिन यहाँबाट। अब अटोमेटिक जान्छ कि गाडी अगाडि पछाडि के के गर्नुपर्ने सब अटोमेटिक।
ल है त, गाडी चल्यो, पानी हाल्छ भने सर अगाडि
यहाँ स्टेरिङ will हेर न, आफै के गर्ने होइन, न्युट्रलमा राख्ने गाडी होइन, चट्ट आफै जान्छ।
न्युट्रलमा राख्ने, अब आफै चल्छ गाडी।
तर यो साइडको मिररहरू चाहिँ बन्द गरिदिने। कस्तो सिस्टमेटिक के अब सबै कुराहरू नि। यो अब यो साइडबाट यो दुइटा अगाडिको आउँछ नि, साइडबाट यसरी आउँछ कि हेरेर सफा हाल्यो। कस्तो यो त ठोकिला जस्तो हुन्छ क्या, दामी। सबै मान्छेहरूले आफ्नो गाडी सफा गर्दैछ है उता चाहिँ। मिठो। खासमा यो क्लिन गर्ने ठाउँमा यो कोइन हालेर चाहिँ अनि यो भ्याक्युम गर्ने हो कि गाडीभित्रको केही सामानहरू छ भने त्यस्तो सामानहरू निकाल्न चाहिँ यो भ्याक्युम गरेर फोहोरहरू चाहिँ निकाल्छ है। सामान भन्न आयो फोहोरहरू चाहिँ। त्यसमा चाहिँ 500 वनको कोइनहरू हाल्ने, कोइन हालेर चाहिँ यो मेसिन यो चाहिँ स्टप गर्ने भयो। अनि यो एउटा सानो र ठुलो गरेर दुइटा चुज गर्नु मिल्छ। त्यसरी चुज गरेर चाहिँ यहाँबाट मिल्छ है त। सानो चाहिँ यता छ। यसरी चाहिँ भित्र गाडी पुरै क्लिन गर्न चाहिँ यसरी है। यो कोइन यो अटोमेटिक वासरमा कोरियाको जुन जुन ठाउँमा नि यस्तै हुन्छ। गाडी नयाँ भयो अब बिचरा भाइ हाँसिरहेछ, हाँसिरह। ढोका खोलिदिउँ ल, सबै ढोका।
ढोका नखोल्नु होला, भित्र सफा नगर्नु भयो होला।
पानी चुइन्छ होला नि त एकछिन त्यहाँनिर छ। ल स्टार्ट हान नि त अब,
कस्तो दाग दाग
माया गरेर है त गाडीलाई।
झन् त्यो होला जस्तो छ त, झन् दागै बस्ला जस्तो छ।
अब त छुँदा नि दाग लाग्छ कि अब त्यही हो।
बुझ्यो अनि झन् दाग बस्ला जस्तो छ त पछि। चिसोले त दाग लाग्दै छ। ए सुक्खाले, सुक्खा फेरि फोहोर थियो क्या, फेरि त्यसको दाग लाग्छ जस्तो लागिरहेको थियो मलाई।
अब त फेरि छुनलाई होइन हेर्न चाहिँ पाइन्छ मात्रै हो नि त गाडी त। अब एउटा रसियनले चट्ट यो दियो अहिले है, हामीसँग हातमा यो छ। ठिकै यही केटी थियो कि के हो यो फिङहाम छा मेरे।
त्यही हो त्यो? होइन होइन होइन,
एक्चुअली हामी चाहिँ अहिले अब सिजाङको एरिया डुलिरहेको छौँ है। यहाँबाट चाहिँ अब एउटा मार्केट छ अगाडि चाहिँ, यति धेरै क्राउड हुन्छ।
अगाडि चाहिँ यो सबै मार्केट छ।
तर आज चाहिँ खासमा विकडेज हो नि त, आज चाहिँ त्यस्तो साह्रो हुँदैन होला। त्यही नि हामी मान्छे कतिको छ भनेर हेर्न गइरहेको छौँ। हो किन रमन, तिमीलाई यो ठाउँको फेभरेट के लाग्छ भन न?
के त खाएको छैन यो ठाउँको। यो ठाउँको फेभरेट के लाग्छ थाहा छ मलाई चाहिँ?
तर म तपाईँहरूलाई भन्छु यहाँ के के
म रातभरि काम गरेर दिउँसोहरू डुलेर हुन्छ, दिउँसोहरू मेरो साथीहरू काम गरेको हेर्दा खुसी लाग्छ।
तिम्रो साथीहरू यहाँ काम गर्न
मेरो फन्नी छ नि मेरो ब्याचको केटाहरू।
आइसक्यो होला यहाँ केटाहरू है।
उसले रातभरि 2 बजीसम्म
नेपालीहरू वाइल्ड धेरै हुन्छ काम गर्ने स्टुडेन्टहरू है। त्यस हामी पनि यो ठाउँ गइरहेछौँ।
अगाडि
तपाईँहरूलाई थाहा छैन होइन, सिजाङ भनेको चाहिँ खासमा कोरियाको यो लोकल मार्केट हुन्छ नि, सबै ठाउँमा हुन्छ यस्तो चाहिँ। यहाँ चाहिँ के पाउँछ भनेपछि लोकल फुडहरू, ट्रेडिसनल माछाहरू खासमा पाउनु रहेछ कि हाम्रो सोक्चो बिच नजिकै भएर चाहिँ त्यस्तो पाउँछ है। अनि त्यहाँ त्यही भएर हामी चाहिँ यहाँ गइरहेको छौँ। Let's go.
तर आज चाहिँ
ट्रेडिसनल मार्केटहरू चाहिँ यस्तो हुन्छ क्या।
आज त छैन रहेछ कि।
खानेकुराहरू खासमा चाहिँ खानुपर्ने हो, तर आज हामी खाने मुडमा चाहिँ छैन, हामी हेर्ने मुडमा चाहिँ छौँ। आज हेर्ने मात्रै हो, अरू खान चाहिँ अर्कै जाने हो।
एउटा नेपालीलाई हेलो भन्नुपर्छ। अछु चिसो भयो यार यहाँभित्र त, कस्तो चिसो हौ, कस्तो मैले हुडी लगाइरहेको छु, क्याप स्याप, अह कान चिसो भइसक्यो क्या।
मन्चुरियन लगाएँ मैले, तल पाता लगाएको नि त्यही भएर।
हेर्नुहुन्छ तपाईँहरूले देख्नुहुन्छ है, बब्बाल छ यो मार्केट। फेरि विकेन्डमा पर्नुपर्छ, स्याटरडे सन्डे यस्तो बिजी हुन्छ यो ठाउँ, वाइल्ड है। यहाँ म तपाईँलाई अहिले हाम्रो नेपाली दिदीबहिनी दाजुभाइहरू पनि काम गर्नुहुन्छ, त्यो ठाउँ हेर्दै जाऊँ है त। हेलो
रोहन दाइ रहेछ
नेपाली
यहाँ। हो हुने चाहिँ हाम्रो गुरुङ भाइ, गुरुङ भाइ छैन रहेछ जम्मा, छैन रहेछ।
ऊ त्यो भाइको छ,
गुरुङ त्यही छ, गुरुङ त्यही छ।
ऊ त्यो हो कहाँ, ऊ त्यो हो
अर्को होइन होइन
हेर। हेलो
जाऊ
हाम्रो नि भिडियो बनाइदिनु त यहाँ, प्रमोसन गरिदिनु तिन एकछिन यहाँ।
हजुर, के छ यार भाइ यार, मैले चाहिँ कसरी बनाउँछ
यहाँ हाम्रो नि कति हुन्छ, हाम्रो नि बाबाले पैसा आउँछ 5 लाख जति
ल
हो?
सकिएन।
तिमीहरूले पनि 5 लाख कमाउँछ
घन्टाको मानी छनन्, फ्रेसरले फर्स्टमा मानन्, भाषा छाडेपछि मान्छन्, मानी छनन् हुन्छ।
मानिसहरू त। तिमीलाई त सबै अर्डरहरू आउँछ होला है, मेनुहरू
अर्डर चाहिँ भइहाल्छ नि।
सबै आउँछ?
यहाँ नै यसो यहाँ आउनु भन्नु नुरन्जी सुन्दे खेरा ननाङ्गो, मतलब त्यो अन्डा नहालेको मानछनन्, खेरानी पिङ्गलो अन्डा हालेको मानछनन्, दुईटा छ सेट मेन्यु।
सबै आउँछ? अँ अँ
सच्चा मानन् थेच्चा मानछनन्, यस्तो हुन्छ।
अँ
यो खेन्डा अन्डा नहालेको। यहाँ सबभन्दा फेमस भनेको आलु 6000 यो भाइले बनाउँछ।
वाह, आलु हो? हो, हाई भन्दैन भाइ।
त्यो युट्युब हो। यहाँ खाडा गरेर राइट now right here, मिरी मिरी होइन।
हो, वाल वाल वाल, के भस्लिङ
फेरि मार्केटिङ मार्केटिङ मार्केटिङ।
ए त्यो के नाम त्यसको नाम, के भस्लिङ है, के भस्लिङ, वाल पैसा कमाउनुपर्छ।
हजुर हजुर
दामी दामी, सी you guys. होइन नि छ अहिले, ल है त, ल भेट्दै गरौँ ल, होइन यत्तिकै घुम्न आएको, पछि पछि नेक्स्ट टाइम आउला नि है।
जाँदैछ। ठिकै छ यार।
गफ हाल न।
भन्दै घुम्दिएको घुम्दै गर्दैन।
ओ हेलो हेलो,
औ के खाएर त किन गयो हिउँको फर्केर जाने
होइन मामा हो, के खानु हो अब रातभरि खा।
के हो यो माक्कली हो?
अँ यो मात्र
ए मा
माक्कली कस्तो दामी रहेछ, तर लोकल प्रोडक्ट हो क्या?
लोकल एउटा इम्पोर्टेड
टेस्ट गर्न पाउन्न मामा?
टेस्ट त छैन क्या एकैचोटि एउटै किन्नु
यस रुममा लिएर आउनु त्यसो भए,
800को पर्छ।
8000 रनको।
हजुर
रुममा लिएर आउनु हौ मामा।
रुममा
एक दिन हामी रमन, एक दिन मक्कली चाहिँ खान पर्ने जस्तो छ है।
के ए शनिबार
अँ शनिबार खाने,
खाइदिउँ,
नेपाली छ्याङ खाए जस्तै
अँ नेपाली स्याङ जस्तै हुन्छ, टेस्ट चाहिँ बवाल हुन्छ है तर।
शनिबार खाने भए म उसलाई भनेर लिन लाउँछु। कति पर्छ कति आटा
होइन हामी नै आउँछ नि,
अँ न त डाइरेक्ट आएर खाएर हुन्छ।
बिहान, अनि बिहान कामबाट खाएर आएर
साँझ आउँछ साँझ
होइन बिहान सक्ने अनि
दिउँसै खाने हो कि?
हो
त्यही त, अनि
खाएपछि दिउँसै खाइदिने,
सिधै खाएर सुत्दिने हो।
कामबाट घर आउने, यता घर आउने, अनि घरबाट आएर
अनि नआएर आएर सामानहरू लिएर तिमीले त्यस फ्री हो नि ल।
ल भन्ने खाने भए
खाइदिनु।
के के खाने र? ए यही आलु त हो, आलु नै हो क्या।
के आलु नै हो? दामी दामी, तर कस्टमर खोइ त आज?
बबाल खानु भन्छ हौ, बबाल खानु भन्छ हौ दोस्ती।
कामै जाँदैन
ल फेरि किन हो र? सम्झना हो।
हेलो भन्नु, हेलो हेलो हेलो।
ल गएको ल, ठिकै घुम्नु होइन छ बेलुका बाहिरतिर सामानहरू लिन आएको थियो क्या, अनि यसो घुमौँ भनेर।
होइन छ नि।
ल
ल बाई बाई। सेन्टा क्लोज आयो नि, हाई।
ल मामे गएको ल। बार्बिक्यू खाइदिने क्या
हामी बार्बिक्यूमा हेर्न गइदिएको ल।
यहाँ फेरि बार्बिक्यू के छ दादा? ओ यो बनेको हो कि ए बनाउने हो?
चिकनको हो यो?
पोर्क पोर्कको
के ठाउँ नाम चाहिँ बार्बिक्यू पब रे।
काम छ नि दादा बेलुका। किन हो दादा कहिले कहिले ल्याउनु घरतिर छैन,
यस्तो ठाउँमा चाहिँ हामी नेपाली दाजुहरू काम गर्छ है त।
बिक्री नभएपछि त ल्याउने, बिक्री भयो भने त सकिहाल्छ नि।
बिक्री भएको दिन त धेरै हुन्छ, लान्छै भन्न मिल्छ नि त। 15,000 10,000 बिक्री भएको हुन्छ, अनि मानुको सामान कसरी उठाइदिने?
अझ विन्टरमा हल्का जान्छ होला।
मक्कै सक्कै हुने रहेछ है। 5000 हो। Let's go to Mom's Touch है त। अब त्यहाँ गएर बर्गर खाने घर जाने।
ल्याएपछि खाएको लास्टै मिठो लाग्छ हौ। अब खाइँदैन नि त चाहिँ त्यहाँदेखि रक्सी धेरै खाइन्छ होला।
भने रक्सी नै बेसी हुन्छ हाम्रो। बब्बाल मिठो तरिकाले खाइयो है साथीहरू बर्गर। आज त यस्तो क्रेभिङ भइरहेको थियो, कति दिनदेखि खान मन लागिरहेको थियो, टाइमै नमिलेर भनेर जाँदै नपाउने। सो आज एकदम रमाइलो भयो। जस सिजाङ मार्केट पनि दामी घुमियो, हाम्रो नेपाली दाजुभाइहरूले काम गर्ने ठाउँहरू कस्तो रहेछ त्यो पनि हेऱ्यो है। सो स्टुडेन्टहरूले चाहिँ यस्तो यस्तो ठाउँमा चाहिँ काम गर्नुपर्छ है साथीहरू। तपाईँहरूले कस्तो एक्सपेक्ट गर्नुभएको थियो थाहा भएन, तर हेर्नुहोस् त रियालिटी यस्तो छ कि कोरियाको। कस्तो आँखा सब सकेर म चाहिँ अब घरतिर लाग्न लाग्यो। मेरो फेरि राति काम गर्ने भएर होइन, अब बेलुका पख अब काम जानुपर्छ नि त, अनि त्यही भएर अहिले चाहिँ अब चट्ट टाइममा घर आउने, अनि खान्छ भने खाने, बनाउने, खाने, सुत्ने, चट्ट बेलुका चाहिँ काम जाने हो। मेरो त स्केड्युलै त्यही हुन्छ। सब सकेर हामी पनि घरतिर आइयो, मिठो रमाइलो भयो। जे होस् आज दिन मैले सोचेको थिएन यस्तो मेरो कामको दिन नि म यस्तो रमाइलो गर्दै हिँड्छु होला जस्तो त लागेन। त्यही नि ठिकै छ, रमाइलो भयो, भाइहरूसँग घुमियो। अब म पनि घरतिर आइसकेँ है। म चाहिँ यस्तो ठाउँमा बस्छु, सानो छ घर जे होस् होइन, तर बस्न चाहिँ दामी छ, यस्तो शान्त हुन्छ नि। ल साथीहरू, अब चट्ट आज आएर सुत्ने बेला पनि भयो, अब घर गएर घर आइसकेँ। अब सुत्छु म चाहिँ। रेस्ट, आँखा हेर्नु कस्तो निन्द्राले कस्तो भइसक्यो भने। सो अर्को भिडियोमा चाँडै भेटौँला। यो भिडियोमा चाहिँ यति नै है त। सुन हामी एकदम चाँडो भेट्नेछौँ, तर एकदम चाँडो चाँडो भन्छु, मसँग फुर्सदै हुन्न भ्लगिङ गर्ने, अनि त्यही भएर अब लेट भयो नि अपलोड हानेर आउँछु। सो भिडियो हेरिदिनु भयो, मन पराइदिनु भयो, यतिसम्म हेरिदिनु भयो, एकदम धेरै धेरै धन्यवाद। अर्को भिडियोमा चाँडै भेटौँला है त सबैलाई। Thank you for watching, bye.